गोर्खा जन पुस्तकालय खरसाङको आयोजनामा आज आदि पत्रकार एवं नेपाली भाषाको उत्थानमा महत्त्वपूर्ण योगदान दिने पादरी गङ्गाप्रसाद प्रधानको 171औं जन्म जयन्ती सम्पन्न भयो। पुस्तकालयको उपसभापति प्रकाश प्रधानको अध्यक्षता र नाट्य कलाकार विनोद प्रकाश प्रधानको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमलाई पुस्तकालयको सचिव विनोद रसाइलीले सञ्चालन गरेका थिए। गोर्खा जनपुस्तकालयको अध्ययन कक्षमा सम्पन्न कार्यक्रममा विशिष्ट अतिथिका रूपमा समाजसेवी तिलक शर्मा, गोर्खा सांस्कृतिक संस्थान खरसाङकी अध्यक्ष आशा मुखिया लामा, आईएन शर्मा, पास्टर तिरस राई, तुलसी अधिकारी लगायत अन्यहरू उपस्थित रहेका थिए।
गरी गोर्खा जन पुस्तकालय खरसाङको सचिवको हैसियतमा म यहाँहरूलाई यो जानकारी गराइरहेको छु कि आज 4 जुलाई विशेष गरी हामी आजको यो दिन हाम्रा भाषाका अग्रणी सेवक पाद्री गङ्गाप्रसाद प्रधानको जन्मदिवसको रूपमा हामी प्राय प्रत्येक वर्ष मनाउने गर्छौँ र विशेष गरी गत वर्ष अनि यस वर्ष हामीले कोरोना सङ्क्रमणको कारण हामीले यसलाई सामान्य रूपमा मनाउन बाध्य भइरहेका छौँ र विशेष गरी यस वर्ष पनि हामीले कोरोना सङ्क्रमणका सम्पूर्ण मापदण्डहरूलाई अपनाएर हामीले आजको यस कार्यक्रम सम्पन्न गर्न सफल भयौँ र आजको कार्यक्रममा अध्यक्षता गर्नुभयो गोर्खा जन पुस्तकालय खरसाङका उपाध्यक्ष श्री प्रकाश प्रधानज्यूले। यसै गरी वरिष्ठ नाट्यकर्मी समाजसेवी श्री विनोद प्रकाश शर्माज्यू आजका प्रमुख अतिथि हुनुहुन्थ्यो भने विशिष्ट अतिथिमा समाजसेवी तिलक शर्माज्यू, भारतीय गोर्खा परिसङ्घका महकुमा अध्यक्ष खरसाङ महकुमा अध्यक्ष तथा गोर्खा सांस्कृतिक संस्थानका अध्यक्ष श्रीमती आशा मुखिया लामाज्यू, उसै गरी खरसाङका पुरोहित एवं समाजसेवक श्री तुलसी अधिकारीज्यू, गोर्खा जन पुस्तकालय खरसाङका पूर्व उपाध्यक्ष श्री नारायण शर्माज्यू, पाद्री गङ्गाप्रसाद प्रतिष्ठानका सचिव श्री राजीव सुब्बाज्यू, यसै गरी हिमालयन फ्री चर्चका पास्टर महोदय श्री तिरस राईज्यू आजका विशिष्ट अतिथिहरू हुनुहुन्थ्यो र आजका कार्यक्रममा विशेष गरी श्रद्धाञ्जली गीत हाम्रा साना कलाकार नानी विधान सुब्बाले यहाँ प्रस्तुत गर्नुभयो भने पाद्रीको जीवनी अनि व्यक्तित्वमाथि प्रकाश पार्नुभयो श्रीमान राजीव सुब्बाज्यूले। त्यसै गरी पाद्री गङ्गाप्रसाद प्रधान अनि डाक्टर पारसमणि प्रधानको शालिग निर्माण कार्यक्रम यस बेला धमाधम रूपमा गोर्खा जन पुस्तकालयको पक्षबाट भइरहेको छ र यस अभियानका अगुवाई गर्दै हुनुहुन्छ हाम्रा वरिष्ठ सदस्य तथा समाजसेवी श्री तिलक शर्माज्यूले। उहाँले पनि यस शालिग निर्माण समिति अनि यसका गतिविधिमाथि आजको कार्यक्रम मार्फत उहाँले प्रकाश पार्नुभयो। उसै गरी हाम्रा खरसाङका प्रखर कवि तथा गीतकार बालकृष्ण थामीज्यूले एउटा सुन्दर कविता यहाँ राख्नुभयो। उसै गरी हाम्रा आशा मुखिया लामाज्यूले पनि आफ्नो सम्बोधनमा एउटा कविता यहाँ राख्नुभयो र आजको कार्यक्रम प्राय रूपले छोटकरीमा हामीले गर्ने प्रयास गरेका थियौँ, जसमा हामी सफल पनि भयौँ र आजको कार्यक्रममा हामी हाम्रा पाद्री गङ्गाप्रसाद प्रधानलाई हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन अर्पण गर्न चाहन्छौँ र यसै मार्फत उहाँले जुन योगदान पुर्याउनु भएको छ त्यो योगदानप्रति पनि हामी कृतज्ञता जनाउन चाहन्छौँ। अनि आजको कार्यक्रम खुबै सञ्चालन भएको हामी यहाँ पाउँछौँ र सबैको उपस्थितिको निम्ति हामी सबैलाई नै हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम र मैले भन्दै थिएँ कि गोर्खा जन पुस्तकालय खरसाङले विगत धेरै दिनदेखि यो शालिग निर्माण कार्यक्रम सम्पन्न गरिरहेको छ। हजुर सम्पूर्णले त्यो कार्यक्रम भइरहेको कुरो हाम्रो खरसाङमा स्थित गोर्खा जातीय विभूति उद्यानमा जुन शालिगहरू हाम्रा विभूतिहरूको यहाँ स्थापना भएको छ त्यसबाट हामी तपाईँहरूले जानकारी पाउनुहुनेछ। र यसचोटि हामीले हाम्रा भाषाका अग्रणी सेवकहरू डाक्टर पारसमणि प्रधान अनि पाद्री गङ्गाप्रसाद प्रधानको शालिग निर्माण कार्यक्रम हामीले गर्न लागिरहेका छौँ। र त्यो कार्यक्रम विशेष गरी यो कोरोना सङ्क्रमणको कारणले गर्दा अभियानमा अलिकति शिथिलता आए तापनि त्यो कार्यक्रम निर्माण कार्यक्रम यस बेला भइरहेको छ र त्यो मोटामोटी शालिग निर्माण काम भइसकेको छ। र अब हामी यो सङ्क्रमण शिथिल भए या त सामान्य स्थितिमा हामी अर्को साल लाग्छ हामी यो जुन चाहिँ हामी पाद्री गङ्गाप्रसाद प्रधानको जुन चाहिँ जन्म जयन्ती मनाउँछौँ अनि डाक्टर पारसमणि प्रधानको जुन चाहिँ जन्म जयन्ती हामी मनाउँछौँ, त्यो हामी त्यो शालिग उद्यानमा नै हामी मनाउँछौँ भन्ने एउटा सङ्कल्प लिएर हामी काम गरिरहेका छौँ र यस बेला हामी त्यो कार्यक्रममा हामी लागि परिरहेका छौँ।